अमेरिकाको सिलिकन भ्याली ब्याङ्क डुबिरहेको छ। अनि के नेपालका ब्याङ्कहरू पनि खतरामा छन् त? के नेपालका ब्याङ्कहरू पनि डुब्न लागेका छन् त? के नेपालका ब्याङ्कहरू आगामी दिनमा टाट नै पल्टिने पो हुन् कि? कस्तो किसिमको सम्भावना रहेको छ? अनि यसरी सिलिकन भ्याली ब्याङ्क डुब्दै गर्दा यसको असर हाम्रो नेपालका ब्याङ्कहरूमा कस्तो पर्नेछ अनि नेपालका ब्याङ्कहरूको अहिलेको अवस्था चाहिँ के रहेको छ, त्यसको बारेमा सबै जानकारी हजुरहरूलाई आजको यो भिडियोमा चाहिँ म दिनेछु। अनि के कारणले गर्दा ब्याङ्कहरू डुब्ने गर्दछन् त्यसको बारेमा पनि हामीले चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र अब हामीले सबैभन्दा पहिला के बुझौँ भने ब्याङ्क किन बन्द भयो अथवा ब्याङ्क किन टाट पल्टियो त भन्ने विषयको बारेमा चर्चा गरौँ। ब्याङ्कको आर्थिक स्थितिमा सङ्कटको बादल मडारिरहेको हुनाले ब्याङ्क बन्द गर्ने निर्णय भएको बताइएको छ। सिलिकन भ्याली ब्याङ्क अमेरिकाको 16औं ठुलो ब्याङ्क हो अनि ब्याङ्कको 210 बिलियन डलरभन्दा बढीको सम्पत्ति रहेको छ। अमेरिकामा यसको धेरै सहरहरूमा यसका शाखा कार्यालयहरू रहेका छन् भने चर्को ब्याजदरका कारण चाहिँ अवस्था बिग्रिएपछि ब्याङ्क बन्द गर्नु परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अनि सिलिकन भ्याली ब्याङ्कले प्राविधिक कम्पनीहरू र नयाँ उद्यमहरूलाई चाहिँ आर्थिक सहयोग प्रदान गर्ने गर्दछ। यसको लगभग 44% व्यवसाय प्राविधिक र स्वास्थ्य सेवा सम्बन्धी कम्पनीहरूसँग रहेको छ। अनि अमेरिकी फेडरल रिजर्भले लगातार बढाएको ब्याजदरका कारण यी क्षेत्र नराम्ररी प्रभावित भएका छन्। अहिले लगानीकर्ता पनि यसमा लगानी गर्न पछाडि हटिरहेका छन्, जसले गर्दा सिलिकन भ्याली ब्याङ्कको व्यवसायमा पनि नकारात्मक प्रभाव परेको छ। अनि ब्याङ्कले कर्जा दिएका कम्पनीहरूले ऋण फिर्ता नगरेपछि ब्याङ्क आर्थिक सङ्कटमा चाहिँ परेको भनेर हामीले बुझ्न सकिन्छ। र यसअघि 2008मा ब्याङ्किङ फर्म लेहमन ब्रदर्सका कारण अमेरिकाले सबैभन्दा ठुलो ब्याङ्किङ सङ्कटबाट चाहिँ गुज्रिनु परेको थियो, जसका कारण विश्वभर मन्दीको प्रभाव देखिएको थियो। अनि त्यो अवधिमा चाहिँ लेहमन ब्रदर्स लगायत अमेरिकाका धेरै ब्याङ्कहरूले धेरै ऋण प्रवाह गरेका थिए। 2001 र 2006 को बिचमा अमेरिकी घरजग्गा कम्पनीहरूलाई ठुलो ऋण दिइएको थियो। अनि त्यति बेला अमेरिकी घरजग्गा बजार उत्कर्षमा रहेको थियो, जसका कारण कम्पनीहरूलाई उनीहरूले सम्पत्तिभन्दा बढी ऋण दिएका थिए। अनि मन्दी आयो, कम्पनीहरू ध्वस्त हुन थाले र ब्याङ्कहरूको चाहिँ ऋण डुब्न थाल्यो र सन् 2008मा लेहमन ब्रदर्सले आफूलाई टाट पल्टिएको चाहिँ घोषणा गरेको थियो। यो चाहिँ केही समय अगाडिको मात्रै कुरा हो है त। अब हामीले यसको बारेमा अन्य कुराहरू बुझ्ने हो भने मार्च 10मा अमेरिकाको ब्याङ्किङ नियामकहरूले चाहिँ एसभिबी वित्तीय समूहलाई बन्द गरिदिए। निक्षेपकर्ताको पैसा जोगाइदिन सो ब्याङ्कलाई रिसिभरसिप अर्थात् दामासाईमा राखियो। सिलिकन भ्याली ब्याङ्क एसभिबी 81 धराशायी बनेपछि यसको झट्का स्टार्टअप कम्युनिटीसम्म पुगेको छ। अनि ब्याङ्क स्टार्टअप कम्पनीका लागि लगानीको भरपर्दो स्रोतको रूपमा रहेको थियो। बुधबार ब्याङ्कले केही रकम खोज्दै थियो, तर 48 घन्टाभित्रै 40 वर्ष यता चलिरहेको सो ब्याङ्क बन्द हुन पुग्यो। शुक्रबार नियामकहरूले ब्याङ्क बन्द गरेर यसको निक्षेप जफ्त गरिदिए। अनि यो सन् 2008 को वित्तीय सङ्कट यता अमेरिकाको सबैभन्दा ठुलो ब्याङ्किङ असफलता हो। अहिलेसम्मको भने यो ब्याङ्किङ असफलताको दोस्रो ठुलो घटना हो। ब्याङ्कको वासलत बढाउन उसलाई मात्रै 2 अर्ब 25 करोड डलर चाहिएको थियो। प्राविधिक कम्पनीहरूलाई ठुलो रकम कर्जा दिएको ब्याङ्कले आफ्नो अस्तित्व जोगाउन सकेन। कसलाई के को धन्दा अनि त्यसैगरी घरज्वाइँलाई खानाकै धन्दा भने जस्तो अहिले भेन्चर क्यापिटल र स्टार्टअप कम्पनीहरूलाई भने एसभिबीको पतनपछि उसको भूमिका कसले निभाइदेला र अब उपरान्त आफूलाई चाहिएको पैसा कसले देला भनेर टाउको दुख्न थालिसकेको छ। अब हामीले बुझ्न जरुरी कुरा के हो भने यसको असर नेपाली ब्याङ्कहरूलाई कस्तो पर्छ अथवा नेपाललाई यसको असर चाहिँ के पर्छ अनि हाम्रो सेयर मार्केटलाई चाहिँ यसको असर चाहिँ कस्तो पर्न सक्छ त्यसको बारेमा चाहिँ हामीले चर्चा गरौँ। अमेरिकाका ब्याङ्क कोल्याप्सको असर हामीलाई चाहिँ प्रत्यक्ष रूपमा लगभग लगभग पर्दैन भन्दा पनि हुन्छ है त। यो कुरा केही विज्ञहरूले पनि बताइरहेका छन्, त्यो कुरा म तपाईँहरूलाई चाहिँ सरासर भन्न जानेछु जस्ताको त्यस्तै। पूर्व ब्याङ्कर परशुराम कुमार छेत्रीले चाहिँ अमेरिकाको ब्याङ्क कोल्याप्सको असर हामीलाई प्रत्यक्ष रूपमा नेपालीलाई चाहिँ नपर्ने भनेर चाहिँ उनले बताएका छन्। न हाम्रा ब्याङ्कहरू बाहिर गएर सूचीकरण भएका छन्, न हाम्रो ब्याङ्कको नेपाल बाहिर कारोबार नै रहेको छ, न विदेशका कम्पनीहरू नेपालमा सूचीकृत रहेका छन्। हाम्रो स्टार्टअपले त्यहाँबाट लगानी ल्याएर काम गरेको पनि छैन, यसले नेपाललाई प्रत्यक्ष असर चाहिँ गर्ने होइन भनेर उनले बताएका छन्। अनि नेपाली ब्याङ्कहरूको अन्तर्राष्ट्रिय एक्सपोजर धेरै नभएको कारण अमेरिकामा ब्याङ्क कोल्याप्स हुँदाको असर नेपाली ब्याङ्किङ क्षेत्रलाई चाहिँ खासै नपर्ने भनेर चाहिँ अर्का ब्याङ्क विज्ञ अनलराज भट्टराईले बताएका छन्। विदेशी मुद्राको सवालमा नेपालको त्यो ब्याङ्कसँग कारोबार पनि छैन। अमेरिकाका अरू ब्याङ्कलाई समेत त्यो ब्याङ्कको असरले गर्दा नेपाली ब्याङ्कले कारोबार गर्ने ब्याङ्कलाई पनि असर गर्यो भने मात्रै अलिक असर देखिन सक्छ। उनले भने अमेरिका जस्तो अर्थतन्त्रको 15औं ठुलो ब्याङ्कलाई त असर गर्यो भने यहाँ पनि असर गर्दैन भनेर ढुक्क भएर बस्ने अवस्था नभएको चाहिँ उनले बताएका छन्। नेपालमा विशेष गरी ऋण चलाउनेमा केही सीमित व्यक्ति वा समूहको हालीमुहाली रहेको छ, जसले ठुलो मात्रामा प्रत्यक्ष र अप्रत्यक्ष कर्जाको चाहिँ उपभोग गरिरहेको छ। ठुलो कर्जा डुब्यो भने त्यसको असर त नेपाली ब्याङ्किङ क्षेत्रमा पनि पर्न सक्ने देखिएको ब्याङ्क विज्ञ भट्टराईले चाहिँ बताएका छन्। अब यो कुरा चाहिँ यथार्थ पनि हो कि हाम्रो नेपालमा अब केही केही व्यक्तिहरूको मात्रै हालीमुहाली छ कर्जामा, है त। उनीहरूले ठुलो मात्रामा चाहिँ कर्जा लिने गर्छन्, किनकि उनीहरूको ब्याङ्कमै लगानी हुन्छ, ब्याङ्कको उनीहरू चाहिँ ठुलो ठुलो पोस्टमा रहेका हुन्छन् अनि उनीहरूलाई चाहिँ ब्याङ्कले लोन नदिने भन्ने कुरा हुँदैन। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा उनीहरूले ब्याङ्कबाट लोन लिएका हुन्छन् र उनीहरूले नै पाउँछन् लोन। उनीहरूले लिएर बाँकी रहेको लोन मात्रै अरूले पाउने हो। त्यस्तो अवस्था छ नेपालमा पनि। अब त्यस कारणले गर्दा चाहिँ अब त्यो उठ्न सकेन भने नेपाली ब्याङ्कहरू पनि त्यो अवस्थामा चाहिँ पुग्न पनि सक्छन्। त्यस कारणले गर्दा यो सिलिकन भ्याली ब्याङ्क टाट पल्टिएको कारणबाट चाहिँ हामीले धेरै कुरा चाहिँ सिक्न जरुरी देखिएको छ। अमेरिकामा भने यसको 1-1.5% ब्याज दरमा बसेको सस्तो अर्थतन्त्र हो भने यता नेपाल भने 7-8% भन्दा कम ब्याज दरमा चाहिँ नबसेको महँगो अर्थतन्त्र हो। ब्याजदर 1%बाट 5%मा पुग्नु र 7%बाट 14% पुग्नुमा चाहिँ 1बाट 5% पुग्नु धेरै गुणाले बढी हो। यता 7%बाट 14% पुग्नु भनेको 100% बढ्नु हो भने उता 1बाट 5% पुग्नु भनेको 5 गुणा वृद्धि हुनु हो। सिलिकन भ्यालीको केसबाट ब्याङ्करहरूले सिक्ने सबैभन्दा ठुलो कुरा भनेको चाहिँ जनताको विश्वास हो। ब्याङ्कप्रतिको विश्वास डगमगायो भने जनता ब्याङ्कमा गएर लाइन लागिदिन्छन्। ब्याङ्कमा गएर डिपोजिट झिक्न लाइन बसिदिए भने कुनै पनि ब्याङ्क बच्नेवाला छैन, है त। अब किनकि सबै जनताको पैसा न हो। ब्याङ्कले कस्तो काम गरिरहेको छ भने पछिल्लो समय हामीले ब्याङ्क अलिकति नाफामुखी भएको देखिरहेका छौँ नि, सेवामुखी कम नाफामुखी ज्यादा भइरहेका छन् नि ब्याङ्कहरू। त्यो कस्तो हो भने हामी जनताको पैसा चाहिँ उनीहरूले के गरिरहेका हुन्छन् त, हामीले आफ्नो सुरक्षाको लागि, आफ्नो पैसाको सुरक्षाको लागि चाहिँ ब्याङ्कमा डिपोजिट गरेका हुन्छौँ, र हामीले त्यो डिपोजिट गरेको रकमलाई चाहिँ उनीहरूले लगानी गरिरहेका हुन्छन् के, त्यो लगानी गरिरहेका हुन्छन्। अनि अहिले त्यो लगानी कस्ता व्यक्तिहरूमा छ भने सीमित व्यक्तिहरूको हातमा मात्रै रहेको छ। ठुलो ठुलो लोन चाहिँ सीमित व्यक्तिको हातमा मात्रै रहेको छ। अनि त्यो ठुलो ठुलो ऋण उठ्न सकेन भने त निक्षेपकर्ता त कुनै न कुनै दिन त ब्याङ्कमा त आफूले डिपोजिट गरेको रकम झिक्न त जान्छ नै। अनि ब्याङ्कप्रति चाहिँ डिपोजिटकर्ताको विश्वास हट्न थाल्यो अथवा विश्वास घट्न थाल्यो, ब्याङ्कप्रति चाहिँ जनताको विश्वास डगमगायो भने त एकैपटक धेरैजना धेरै ब्याङ्कहरूमा चाहिँ गएर पैसा निकाल्न थाल्छन्। जुन केस अहिले हामीले भर्खरै मात्रै सहकारी संस्थाहरूमा देखिरहेका छौँ। सहकारीमा अहिले पछिल्लो समय डिपोजिट छैन, विड्र मात्रै छ, अर्थात् त्यहाँ जम्मा हुने रकम छैन, त्यहाँबाट चाहिँ निकाल्ने मात्रै धेरै रहेका छन्। त्यस कारणले गर्दा हामीले धेरै सहकारीहरू डुबे डुबे भन्ने त्यो सुनिरहेका छौँ नि। किनकि सहकारीहरूले गरिरहेका के थिए भने सहकारीले डिपोजिट चाहिँ जम्मा गरे अनि त्यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा उनीहरूले आफैले चलाए, हैन, त्यसको चाहिँ सहकारीले लगानी गरेको भनेर पनि देखाएनन्। उनीहरूले आफैले चलाइसकेपछि जो जो सञ्चालकमा बसेका थिए उनीहरूले आफैले चलाए अनि त्यसको चाहिँ सहकारीले लगानी गरेको भनेर पनि देखाएनन्। अनि अर्को कुरा भनेको चाहिँ सहकारीहरूले जग्गामा लगानी गरिरहेका छन्। हाम्रो नेपालको जग्गाको व्यवसाय अहिले चौपट भइरहेको छ। जग्गा सस्तो दाममा बिक्री गर्छु भन्दा पनि किनिदिने मान्छे कोही छैन अनि समयमा यसरी जग्गा बिक्री गर्न सकिरहेका छैनन्। अनि एकैपटक केही सहकारीहरू चाहिँ टाट पल्टेको भन्ने खबर आइसके पछाडि त्यस पछाडि त्यो जुन राम्रा सहकारी जसले त्यो गरिरहेका थिएनन्, जसले जग्गामा लगानी गरेका थिएनन्, जसको अवस्था ठिकठाक चलिरहेको थियो, तिनै सहकारीलाई समेत गाह्रो बनाइसकेको छ।
है त। त्यस कारणले गर्दा चाहिँ अब सबैभन्दा ठुलो कुरो भनेको चाहिँ जनताको विश्वास हो। अब जनताको विश्वासलाई चाहिँ कसरी टिकाइरहने भन्ने कुरा चाहिँ हाम्रो नेपालका ब्याङ्कहरूले चाहिँ सिक्न एकदमै जरुरी देखिएको छ। र सिलिकन भ्याली ब्याङ्क यसरी टाट पल्टिएको घोषणा गरिसके पछाडि, बन्द भएको घोषणा गरिसके पछाडि आइतबार हाम्रो नेपालको सेयर बजार पनि 26 अङ्कले गिरावट भएको थियो। त्यसको पनि प्रमुख कारण चाहिँ हामीले मानिएको थियो। र अब आगामी दिनमा चाहिँ सेयर बजारको कतातिरको यात्रा हुनेछ, मार्केट बढ्ला कि अथवा घट्ला कि, कस्तो किसिमको सम्भावना देख्नुभएको छ, त्यसको बारेमा चाहिँ तपाईँहरूले हामीलाई जानकारी दिनुहोला अथवा आफ्नो प्रतिक्रिया चाहिँ राख्नुहोला। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ है त।